राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यदि यहाँले नियमित रूपमा हाम्रो च्यानल हेरिरहनु भएको छ भने यहाँहरूलाई थाहा छ र तपाईँले आज पहिलोचोटि हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने पनि हामीले विशेष प्रकारका भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँले हाम्रो च्यानल चाहिँ एकचोटि चेक गर्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ। आज मैले लिएर आएको विषय रहेको छ, यदि तपाईँले सपनामा घर लिपेको देख्नुभयो, त्यो पनि माटोले, त्यस्तै गरी सपनामा भात खाएको देख्नुभयो, यसका लक्षणहरू के के हो अथवा सपनाले तपाईँलाई के भन्न खोजिरहेको छ त, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो युट्युबको भिडियो हेर्नुहोला। आजको विषय मैले यहाँहरूलाई भनिसकेको छु। मलाई धेरैजनाले फोन तथा म्यासेज गरेर भन्नुहुन्छ, सपनामा मैले यो देखेँ, त्यो देखेँ, सपनामा मैले यस्तो यस्तो सङ्केतहरू देखिरहेको हुन्छु, यसको चाहिँ के हो त, यो सपना देख्नुको उद्देश्य के हो, के हुन लागिरहेको छ भनेर धेरैजनाले सोध्नुहुन्छ। हामीले देख्ने हरेक सपनाहरू बिहान बेलुका अथवा राति कुन टाइममा देखेका हुन्छौँ हैन, त्यो आधारमा पनि हुन्छ। एउटा मध्य रातमा देखेको सपना र बिहान सुबहमा देखेको सपना र सुत्ने बित्तिकै देखेको सपनाको फल छुट्टा छुट्टै हुन्छ। यही अनुसार यदि तपाईँले सपनामा घर लिपेको देख्नु भएको छ अथवा घरहरू लडेको देख्नुभयो, घरको मूल खामो लडेको देख्नुभयो अथवा तपाईँले सपनामा खानाहरू खाएको देख्नुभयो भने यो एकदमै अशुभ लक्षण हो। तपाईँको घरमा केही नराम्रो हुँदैछ अथवा तपाईँको घरमा अब जुठो पर्दैछ अथवा कसैको मृत्यु हुँदैछ भनेर जनाउँछ। विशेष प्रकारले तपाईँहरूले फोन म्यासेज गरेकै आधारमा मैले भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। कुनै पनि प्रकारका समस्याहरू छन्, पीडाहरू छन्, केही कुराहरू सोध्नु छ, भन्नु छ अथवा हामीलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने हाम्रो ल्यान्डलाइन नम्बर 014501700, त्यस्तै गरी हाम्रो मोबाइल नम्बर 9817041655मा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म इमो, वाट्सएप तथा भाइबरमा म्यासेज गरेर तपाईँको समस्या, तपाईँको जनगुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।